जिल्ला जिल्लाबाट भक्त कोटी होमाको
क्षेत्री समुदायहरूको पहिरनमा आउनुभएको छ, गुनियो र चोलीमा। धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। र यहाँ हाम्रो बाबु भेटिनु भएको छ, यो बच्चा कसको हुनुहुन्छ कृपया यहाँको अभिभावक आइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मम्मी सुनिता सुवेदी, ठुलो मम्मी गीता बराल र अनुज बराल र साकार बराल हराउनु भएको छ। मेरो आवाज सुन्दै हुनुहुन्छ भने यहाँ नजिकै आइदिनका निम्ति निवेदन गर्न चाहन्छु भन्दै तल्लो मञ्चमा मैले देखिरहेको छु परम पूज्य परम वन्दनीय श्रद्धेय भागवत मञ्जरी पूज्य राधिका दासी माताज्यू, जो भारत आसाम राज्य सरकारबाट महाबाहु ब्रह्मपुत्र साम्राज्ञी पदबाट विभूषित हुनुहुन्छ, सिक्किम राज्य सरकारबाट ब्रह्मवादिनी उपाधिबाट विभूषित हुनुहुन्छ भने नेपालमा भागवत मञ्जरी राधिका दासी माताज्यूका रूपमा हामीले पुज्ने गर्छौँ र हामीले चिन्ने गर्छौँ। श्रद्धेय माताज्यूलाई जोरदार तालीले स्वागत गरिदिनका निम्ति निवेदन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष इन्जिनियर हेमन्त जङ गुरुङज्यूलाई 51,000 प्रदान गर्नुभएको छ। यो सम्मानपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै अहिलेका लागि भने हामी यस ऐतिहासिक घडीमा आज निर्जला एकादशीको पावन समय पारेर अगाडि बढिरहेका छौँ। रेडियो लेक सिटीबाट कदरपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु र उद्यमी आदरणीय मिलन रावलज्यूलाई मैले देखिरहेको छु, यहाँलाई पनि विशेष सम्मान छ। उद्यमी हाम्रो सुभाषजीलाई मैले देखिरहेको छु, यहाँलाई पनि विशेष सम्मान से स्वागत गर्दै आउनु सब भने हामी यहाँहरूका बीचमा व्यास पूजनको कर्मलाई प्रारम्भ गर्नेछौँ। म सुरज गुरुदेवलाई निवेदन गर्न चाहन्छु व्यास पूजन अगाडि बढाइदिनका निम्ति। जय होस्।
रापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनम्।
हरि गण्डकी कोटी होममा भक्तजनको घोइचो छ, भक्तजनको घोइचो छ। गण्डकी कोटी होममा भक्तजनको घोइचो छ, भक्तजनको घोइचो छ। गण्डकी कोटी होममा भक्तजनको घोइचो छ, भक्तजनको घोइचो छ।
आमा हराउनु भयो अरे, म हराएँ बाबु, मेरी छोरी कता गइन् भनेर आउनुभयो। बुहारी, ल बुहारी हराउनु भएको छ, आमा भेटिनु भएको छ, हजुर त भेट्या हो नि त।
निना बुहारी, नातिनी सेलिना, अनिता यहाँ, ए असिता यहाँ।
ल अब आउनुहुन्छ आमा। ल
गण्डकी कोटी होममा भक्तजनको घोइचो छ, भक्तजनको घोइचो छ। गण्डकी कोटी होममा भक्तजनको घोइचो छ, भक्तजनको घोइचो छ। गण्डकी कोटी होममा भक्तजनको घोइचो छ, भक्तजनको घोइचो छ। हे भगवान गण्डकी कोटी होममा भक्तजनको घोइचो छ, भक्तजनको घोइचो छ। गण्डकी कोटी होममा भक्तजनको घोइचो छ, भक्तजनको घोइचो छ।
सदा भोले भगवानको ऐतिहासिक श्री गण्डकी कोटियम ज्ञान महायज्ञको आफ्ना आफ्ना पितृहरूको, आफ्ना आफ्ना देवताहरूको, आफ्ना आफ्ना कुल देवताहरूको, आफ्ना आफ्ना गुरुवर्गहरूको, उपस्थित सम्पूर्ण भक्त सज्जनहरूको जय जय श्री राधे श्याम।
सकेत भगवान सेवा पूजा
खै त नाच उठेर सबै
नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, सकेत भगवान सेवा पूजा गरौला, सकेत भगवान सेवा पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
आदरणीय विक्रम कार्की सर व्यवस्थापनमा विशेष सुरक्षा व्यवस्थापनमा लागिरहनु भएको छ। मेरो है त। सबैजना यता पनि आमाहरू बाबाहरू नाच्दै गाउँदै आज निर्जला एकादशी गण्डकी कोटियम जय हो। ल जीव गुरु उहाँ पनि व्रतमा हुनुहुन्छ, सबैजना व्रतमा।
रे सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, सुनको हात्ती सुनको घोडा सुनैको विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा।
सबैले सबैले सबै आहा नाच्दै गाउँदै सेवा पूजा गरौँला हो र।
सके त भगवान सेवा सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान
जय राधे
नसके भगवान शरण परौला, सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
हरि बोल। सबैले नाच्दै गाउँदै आमाहरू बाबाहरू सबैजना भित्र आएर बसौँ। के भगवान सेवा गरौँला। हामी पवित्र पावन समयमा छौँ। म केही जानकारीहरू सूचनाहरू, किनकि यहाँ लाखौँ भक्तहरूको आवागमन भइरहेको छ। मेरो आवाजलाई हाम्रा कर्मचारी साथीहरूले सुनिरहनु भएको छ भने सचिवालयलाई थप व्यवस्थित गर्नुहोला। स्थलमा रहिरहनुभएका प्यारा साथीहरू सक्रिय भइदिनु हुनेछ र जति पनि भक्तहरू आइरहनु भएको छ, पछाडि हाम्रा 100वटा कुण्डमा करोडौँ हवन करिब करिब 40 दिनदेखि 20,000 लिटर केजी घिउ भगवानलाई हामीले अर्पण गरेका छौँ। लाखौँ केजी जौ र तिल अर्पण गरिएको छ र यज्ञ पुरुष भगवान अत्यन्तै प्रसन्न भएर यज्ञ उत्तरार्धमा प्रवेश गरेको छ र महायज्ञ उचाइमा पुगेको छ। यहाँहरूले अत्यन्तै माया, सद्भाव र प्रेम हामीलाई गरिरहनु भएको छ। हाम्रो मुख्य पण्डालको मुख्य प्रवेशद्वारमा अत्याधिक भिड बढिरहेको, भक्तहरूलाई कठिनाई भइरहेको जानकारी आएको हुनाले गेटमा रहिरहनुभएका हाम्रा मानबहादुर लिम्बू सर, यसगरी सोमनाथजी, हाम्रा अन्य सहकर्मी प्यारा साथीहरू, सुरक्षाकर्मी, प्राइभेट सुरक्षाकर्मी आदरणीय सरहरू व्यवस्थापनलाई, यातायातलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा मिलाइदिनको लागि म आग्रह गर्न चाहन्छु। र हनुमानजीको विग्रह भएको स्थानमा धेरै भिड नगरिदिन पनि यहाँहरूलाई अनुनय विनय गर्दछौँ। त्यहाँ रहनुभएका सुरक्षाकर्मी एकतर्फी बाटो मूल राजमार्गबाट प्रवेश गर्ने र अर्को बाटो फर्किने व्यवस्था गराइदिनु होला। र सँगसँगै हाम्रो मधु थापा सर आफ्नो स्थानबाट कहीँ पनि जानुहुने छैन र सचिवालयलाई अत्यन्तै राम्रो बनाउन हाम्रो अस्मिता मिसले सक्रिय भूमिका निर्वाह गर्नुहोला। तपाईँ त्यहीँ रहिदिनुहोला, जहाँ हुनुहुन्छ अगाडि आइदिनुहोला। र यसै गरी हाम्रा स्टलहरूमा रहनुभएका साथीहरू सम्पूर्ण कामलाई यथाशीघ्र व्यवस्थित गर्नुहोला। र हाम्रो डेकोरेसनका आदरणीय अजय जाई, बागमती फुल डेकोरेसनका पदाधिकारीहरू आफ्नो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि म आग्रह गर्दछु। केही बेरमा हाम्रा मामाघर आश्रमका बालबालिकाहरूबाट, विभिन्न नृत्याङ्गनाहरूबाट यहाँ विभिन्न प्रस्तुतिहरू पनि हुनेछन्। र हाम्रा यहाँ मञ्चमा यतिखेर नेपालका चर्चित कथाव्यास परमपूज्य परम आदरणीय भुवन घिमिरे गुरुदेवको व्यासासनमा विराजमान भइसक्नु भएको छ। गुरुदेवको आगमन भइसकेको छ। यसगरी हाम्रो एक महिनादेखि यहाँहरूलाई प्रवचन सुनाइरहनु भएकी चर्चित नवउदीयमान कथावाचिका सुप्रिया किशोरीज्यूको पनि यहाँ आगमन भइसकेको छ। यसगरी नारायणी माताको पनि आगमन यहाँ भइसकेको छ। देशका अन्य साधु सन्त धर्मगुरुहरूको आगमन आज हुनेछ। विभिन्न जिल्लाबाट जनप्रतिनिधिहरूको आगमन हुँदैछ। 1700 भन्दा बढी विभिन्न जिल्लाबाट बसहरू आइरहेको हामीले जानकारी प्राप्त गरिरहेका छौँ। यतिखेर स्याङ्जा, पाल्पादेखि बुटवल, रूपन्देही, कपिलवस्तु, गुल्मी, प्युठानदेखि बागलुङ, पर्वत, म्याग्दी, मनाङ र मुस्ताङ समेतबाट र गोर्खा, लमजुङ, तनहुँ, चितवन, धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुरबाट समेत भक्तहरूको ओहिरो लागिरहेको छ। हामी अत्यन्तै हर्षित छौँ। बिहानै उज्यालो भएदेखि नै लाखौँ लाख भक्तहरूले यतिखेर मैले देखिरहेको छु। जौको साथमा, तिलको साथमा, घिउको साथमा समिधा बोकेर आमाहरू, दिदीहरू, वृद्ध ज्येष्ठ नागरिक बुवा आमाहरू समेत बाटोभरि जताततै ट्रकका ट्रक दाउराहरू जम्मा भएको जानकारी भएको हुनाले आदरणीय विष्णुराज गिरी सर सम्पूर्ण समिधाहरू भित्र ल्याउनको लागि, हवन क्षेत्रमा पुर्याउनको लागि भूमिका निर्वाह गर्नको लागि यहाँलाई आग्रह गर्न चाहन्छु। आदरणीय सन्त भूषाल सर, सरसफाइको व्यवस्थापन, एलइडीको व्यवस्थापन, सुरक्षाको व्यवस्थापन र सम्पूर्ण प्राविधिक विद्युतको व्यवस्थापन, खानेपानीको व्यवस्थापन सम्पूर्ण गर्नको लागि म यहाँलाई आग्रह गर्दै हाम्रा विशिष्ट व्यक्तिहरूलाई मञ्चसम्म ल्याउने व्यवस्थापन गर्नको लागि म विजय केसी सरलाई अनुरोध गरेँ। जहाँ हुनुहुन्छ तपाईँहरू मैदानमा भइदिनु होला। विष्णु थापा सर हाम्रा विभिन्न क्षेत्रबाट आइरहनुभएका आमा समूह, जनप्रतिनिधि, युवा क्लब, टोल विकास संस्था जति पनि आउनुभएको छ, विभिन्न धार्मिक संस्थाका पदाधिकारीहरू ब्यानरसहित आइरहनु भएको छ, उहाँहरूलाई व्यवस्थापन गरेर विष्णु थापा सर लाग्नुहोला। र यहाँहरू सबैजना यत्रतत्र सचिवालयतिर, स्टलतिर नउभिकन आम भक्तहरू अगाडिपट्टि पर्याप्त पिउने पानीको व्यवस्था गरिएको छ। कोही बिरामी हुनुभयो केही भयो भने एम्बुलेन्सको व्यवस्था पनि गरिएको छ। र हाम्रा पाहुनाहरू आउनुभएको छ भने मञ्चमा आइदिनु होला र आम भक्तहरूलाई भित्र पण्डालभित्र आएर आरामका साथ पलेटी कसेर आनन्दले कथाको आनन्द लिन, सँगसँगै भजनको आनन्द लिन यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। सबैजना अगाडि अगाडि सरेर आनन्दले बसिदिनु होला भित्र आएर। र कसैले पनि दान गर्नुभएको छ भने हाम्रो यहाँ तलपट्टि मेरो दाहिनेपट्टि दायाँपट्टि फ्रेम आएर पर्खिरहेको छ यहाँहरूलाई। हामीले नाम पनि बोलाउनेछौँ, नाम आएन भने दान गरेको करिब 5 मिनटभित्र यहाँ फ्रेम सम्मानपत्र तयार भएर बसेको हुन्छ, आएर सम्मान ग्रहण गर्नुहोला। नेपालको इतिहासमा पहिलो पटक, एक युगमा एक पटक, हाम्रो जीवनकालमा एक पटक आज निर्जला एकादशीको दिन ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञ, न भूतो न भविष्यति, न भूतकालमा यस्तो यज्ञ भयो, न त भविष्यकालमा हुन सक्ला या नसक्ला, भविष्यलाई त कसैले देख्न सक्दैन, जान्न सक्दैन। तसर्थ यसको भागीदार बनौँ, साक्षी बनौँ, इतिहासका पानामा सुवर्ण अक्षरले लेखिन लायक बनाऊ। यो यज्ञ अभूतपूर्व तरिकाले सम्पन्नताको अगाडि बढ्दैछ। अब एक हप्ता मात्र बाँकी, 31 गतेसम्म हाम्रा सत्सङ्गात्मक, प्रवचनात्मक सम्पूर्ण सांस्कृतिक कार्यक्रमहरू रहनेछन् भने 26 गते यज्ञको कोटिहोम यज्ञको हवन कार्य पूर्णाहुति हुनेछ। 27 गते फुलपाती कलश वितरण, 28, 29, 30, 31 यसै गरी हाम्रा विविध कर्महरू हुनेछन्। अहिले पूर्वको ताप्लेजुङदेखि लिएर सुदूरपश्चिमको दार्चुला समेतबाट पनि भक्तहरू आइरहनु भएको आज र भोलि र पर्सि पूर्णाहुतिको लागि विभिन्न क्षेत्रबाट हवनका सामग्रीहरू आफ्नो घरबाट आफ्नो हातले आफ्नो परिश्रमले कमाएको धनबाट बत्ती ल्याएर यहाँ चढाइरहनु भएको छ। अहिले उता पछाडि बत्ती भिजाउने कार्य भइरहेको छ। 3 बजे लक्ष्मीनारायणको भव्य यहाँ पूजा हुनेछ र 6 बजे हामीले करोडौँ करोडौँ दीपहरू प्रज्वलन पनि गर्नेछौँ। केही बेरमा हाम्रा अन्य वक्ताहरू, हाम्रा पाहुनाहरू, हाम्रा दानवीरहरू, ठुला ठुला दानवीरहरू जसले रोपनीका रोपनी जमिन दान गर्ने व्यक्तिहरू पनि आज पनि आउनुहुनेछ। अन्नपूर्ण गाउँपालिकादेखि स्याङ्जाको पुतली बजार नगरपालिकादेखि पोखरा महानगरपालिकाका समेत जमिनहरू आज दानको रूपमा यहाँ घोषणा हुँदैछन्। त्यसको तयारी हाम्रा पदाधिकारीहरूले गरिरहनु भएको छ र मानव सेवा फाउन्डेसनको यो विशाल नेपालको सक्रिय सामाजिक र धार्मिक संस्था जसले ठुला ठुला यज्ञको आयोजना गर्दछ, सामाजिक योगदान गर्दछ, आजीवन सदस्य यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज हाम्रा यहाँ हाम्रो हरिशरण गुरुबाट, व्यासमा आसीन गुरुदेवहरूबाट, पूज्य माताजीको करकमलबाट यहाँहरूलाई सम्मान पनि गरिनेछ। र एकजना अभिभावकविहीन अनाथ बाल बच्चाको पनि अभिभावक यहाँ 1 लाख रुपियाँ प्रदान गरी यहाँहरू बन्न सक्नुहुनेछ। 25,000 भन्दा माथि दान गर्ने दानवीर दाताज्यूहरूलाई भव्य सम्मानसहित आजीवन सदस्यसहित हाम्रा आयोजक समितिका पदाधिकारीहरूले दुबोको माला लगाएर सम्मान गर्ने कार्यक्रम पनि गर्नुभएको छ। इतिहास हामीले रच्दैछौँ र यहाँहरूको पोखरेलीको नेपालका आम श्रद्धेय बुवा आमा दाजुभाइ दिदी बहिनीहरूको हामीलाई सहयोग मिलेको छ। आज प्रवचनको माध्यमबाट, हवनको माध्यमबाट यहाँ धेरै कर्म, 11,000 शालिग्रामको पूजन पछाडि गणेश भगवानको स्थापना, नवग्रहको पूजन, 11,000 कलशको पूजन, ज्येष्ठ नागरिकको सम्मान, कन्याको पूजन, शिव महापुराण, देवी भागवत, श्रीमद् भागवत, रामकथा, चार वेदको पाठ पारायण, मन्त्रोच्चारण, पुरुषसूक्तको उच्चारण, 400 भन्दा बढी गुरुहरूले अभिषेक गरेको रुद्राक्षको माला यहाँ तपाईहरूले पहिरिँदै हुनुहुन्छ। र यसै गरी सुख शान्ति र समृद्धिको लागि सके 100 पटक, 108 पटक, नसके 51 54 पटक, त्यति पनि नसके 21 पटक, त्यति पनि नसके 11 पटक, त्यो पनि सकिन्न भने एक पटक भए पनि 100 कुण्डको परिक्रमा बाहिरबाट मजाले यहाँहरूले गर्नुहोला। यहाँहरूमा आपत्ति छ, विपत्ति छ, रोग व्याधि छ, कुनै काम बनेको छैन, कुनै मनोकामना पूर्ण गर्नु छ भने हे भगवान भनेर प्रभु परमात्मालाई प्रार्थना गरेर भगवानलाई मेरो दुःख हरिदिनुहोस्, मेरो कष्ट हरिदिनुहोस्, म भगवानको बन्न सकौँ, मेरा नबनेका कामहरू बन्न सकुन्, हे परमात्मा म हजुरको सेवामा लाग्न सकौँ, मेरा सन्ततिलाई सबैलाई राम्रो होस्, आरोग्यता बढोस्, रोग व्याधि आपद विपद कष्ट विपत्ति दैवी प्रकोपले मलाई नसताओस्, मेरा सन्तानलाई नसताओस् भनेर यहाँले प्रार्थना गर्नुहोला। यो प्रवेशद्वारदेखि सारा पवित्र क्षेत्र महिनौ दिनसम्म गायत्री मन्त्रले उच्चारण भएर यहाँको एउटा गिटीको टुक्रा पनि, यहाँको एउटा बालुवाको कण पनि, यहाँको साधारण कुरा पनि पवित्रताले छाएको छ। यो पवित्र वृन्दावन बनेको छ, पशुपति बनेको छ, मुक्तिनाथ बनेको छ, बराह क्षेत्र बनेको छ, सारा 33 कोटी देवी देवताहरूको यहाँ वास भएको छ। जय बोलो श्रीमद् भागवत भगवानको। हाम्रा साउन्ड सिस्टमका प्यारा पदाधिकारीज्यूहरू यो ध्वनिलाई बाहिरसम्म ठिक सुन्न सकिने रूपमा आवाज पुर्याइदिनु हुनेछ। मेरा जति पनि उपस्थित हुनुभएका श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा नउभिकन पछाडि यज्ञको दर्शन, डमरुको दर्शन, 1 करोड रुद्राक्षबाट बनेको।